मंगल भवन अमंगल हारी, द्रवौस दशरथ अजिर बिहारी। दीन दयाल बिरिद समबारी, हरौ नाथ मम संकट भारी। हेर्नुहोस् है, हास्यम वा परिहास्यम वा स्थोभम हेलनमेव वा गृहीत भगवान नाम मसे साग हरम परम। हाँसी मजाक गर्दा होस्, रेला ठट्टा गर्दा होस्, उठ्ने बेलामा होस्, बस्ने बेलामा होस्, भोजन गर्ने बेलामा होस्, सुत्ने बेलामा होस्, कसैलाई गाली गर्दा होस्, बाटोमा हिँड्दै गर्दा ठेस लाग्यो भने मुखबाट नाम आयो हा राम, हे भगवान। अङ्ग्रेजीमा के अरे? ओ my, आउँदैन मलाई अङ्ग्रेजी। त्यो मुखमा भगवानको नाम आउनु भनेको कल्याणकारकै हो। जसरी आगोलाई जानी जानी छोए पनि पोल्छ, अन्जानमा छोए पनि पोल्छ, यस्तै भगवानको नामले पनि जानी जानीले पनि अन्जानमा ले पनि कल्याणै गर्छ। गुरुजीले बिहानै पूजा लाउने बेलामा अपवित्र पवित्र वा भन्दै पानी छर्किन लानुहुन्छ शिरमा, हो कि होइन भन्नु त? त्यो पानीले शुद्ध हुने हो? त्यो पानीले शुद्ध हुने होइन भन्छ मन्त्रले। मन्त्रले के भन्छ? अपवित्र हुनुहुन्छ कि या पवित्र हुनुहुन्छ, नुहाएर आउनु भएको छ कि ननुहाई आउनु भएको छ, गुरुलाई कसरी थाहा हुन्छ? राधे राधे। गुरुलाई थाहा हुन्छ? दुई चारवटा रोटी खाएर आउनुभयो कि खाली पेट आउनुभयो त्यो पनि थाहा हुन्छ? हुँदैन। जस्तो सुकै अवस्थामा आएको भए तापनि गुरुजीले मन्त्र के पढ्दै हुनुहुन्छ भने अपवित्र पवित्र वा सर्वावस्थां गतो वा, तपाईँ अपवित्र हुनुहुन्छ या पवित्र हुनुहुन्छ, जुनसुकै अवस्थामा भए तापनि य स्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची, जसले पुण्डरीकाक्ष श्री हरिलाई सम्झिन्छ, श्री हरिको नाम एकचोटि मुखमा उच्चारण गर्छ भने त्यो चाहिँ बाह्य भनेको बाहिर पनि शुद्ध भयो, आभ्यन्तर भनेको भित्री पनि शुद्ध भयो। मन्त्रले त्यसो भन्छ। पानीले शुद्ध हुने खासै होइन, तर पनि पानी नस्यापुन्जेल हामीलाई सन्तोक पनि हुँदैन नि, होइन? जिरिङ्ग हुनु पर्यो नि। हो, दुई चार छिटा भए पनि मन्त्रको पानी पर्यो भने। त्यसले गर्दाखेरि यो हाम्रो शरीर रूपी जो मन्दिरमा, शरीर रूपी भगवानको यो दिव्य धाममा यो मुख भनेको चाहिँ के हो त भन्दाखेरि हरिद्वार हो। हरिद्वार। घरमा अचानक लाइट गयो, बत्ती गयो, एउटा मात्रै क्यान्डल ल्याउनु भएको थियो तपाईँले भने बाहिर पनि उज्यालो चाहिएको छ, आँगनमा भित्र कोठामा पनि उज्यालो चाहिएको छ भने त्यो बत्तीलाई कहाँनिर बाल्नुपर्छ भन्दा दैलाको ठेलामा। दैलाको ठेलामा बालेको छ भने भित्र पनि उज्यालो हुन्छ, बाहिर पनि उज्यालो हुन्छ। यस्तै यो शरीरमा सम्पूर्ण तीर्थ छन्, त्यो तीर्थमध्ये मुख चाहिँ के हो भन्दा हरिद्वार हो। मुखरूपी हरिद्वारमा राम नाम रूपी दीपक जसले जलाउँछ, भगवानको नाम रूपी दीपक जसले जलाउँछ, राम नाम मणि दीप धरी जो हरि दे हरिद्वार, तुलसी भीतर बाहरी हो जो चाहत उजियार। राम नाम रूपी जो मणि छ, कृष्ण नाम रूपी जो मणि छ, ईश्वर नाम रूपी जो मणि छ, त्यो भगवानको नाम रूपी मणिलाई जसले मुख रूपी दैलामा बाल्छ भने, अथवा बाल्नुको अर्थ के हो, बोल्छ भने, उच्चारण गर्छ भने, भगवानको नाम बोल्नेवाला आफू पनि पवित्र, सुन्नेवाला बाहिरी जगत पनि पवित्र। मैले यहाँबाट भगवानको नाम भन्यो भने तपाईँहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न? मैले भनेको कथा सुन्दै हुनुहुन्छ भनेपछि भन्नेवाला मलाई पनि आनन्द आउँदैछ, सुन्नेवाला तपाईँहरूलाई आनन्द आउँदैछ। हो त्यो भाव। भगवानको नाम जप्नेवालाको पनि कल्याण हुन्छ, सुन्नेवालाको पनि कल्याण हुन्छ। यो आवाज जहाँसम्म पनि पुगेको छ सबै पर्यावरण पनि पवित्र हुन्छ। अकालमा मृत्युवरण गरेका छन्, कोही लडी मरेका छन्, डढी मरेका छन्, डुबी मरेका छन्, अनेक प्रकारले आत्महत्या आदिद्वारा मरेका छन् भने पनि अकालमा मृत्युवरण गरेका यस गाउँमा जो जति छन् मरेका वा बितेका, यो भागवत रूपी जुन चाहिँ शब्द ब्रह्मद्वारा, भगवानको नाम रूपी शब्द ब्रह्मद्वारा पाउन सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ श्री भागवतमा प्रणाम। त हामीले।